नेपालका वामपन्थीहरू चाहिँ एक ठाउँमा आएर चाहिँ अब मुलुकको समृद्धिमा लाग्छन् भन्ने तपाईँलाई त्यस्तो लागिरहेछ यति लामो समयदेखिको?
आउनुपर्छ। मेरो विचारमा अलिकति कङ्ग्रेसले नेसनल रोल खेलेन क्या। त्यसैले मैले वाम एकता भने कङ्ग्रेसले राष्ट्रवादी समाजवादी धार समातेको, बीपी कोइरालाको लाइन समातेको भए यिनीहरू 10वटा फुटे पनि केही थिएन क्या। म त एनालिसिस गरिरहेको छु नि, गणेशमानदेखि बीपी कोइरालादेखि किसुनजीसँग सङ्गत, गिरिजा प्रसादसँग सङ्गत, सबैसँग गरे मान्छे नि त म त, होइन। त्यसैले अहिले जुन कङ्ग्रेसले निजीकरण फेरि पनि निजीकरण इकोनोमीलाई ध्वस्त गरायो, अहिले यो अवस्थामा आइपुगेको छ, होइन। अब त अहिलेको जुन अस्तिको 2 दिनको मुभमेन्टले त अब 100 वर्ष हामी पछाडि परिसक्यौँ, होइन। तब सारा हाम्रो के अरे वर्षको 18 खरबको बजेट छ, 50 खरबभन्दा बढीको ध्वस्त भयो है, जलेर ध्वस्त भयो नि त। यसलाई चाहिँ रिबिल्डिङ गर्नलाई त इकोनोमिक डेभलपमेन्ट कसरी हुन्छ त भन्दा नयाँ खालले उत्पादन आन्दोलन गर्नु पर्यो, कृषिमा सबभन्दा बढी लगानी गर्नु पर्यो, होइन। कृषिबाट लगानी गरेको इन्टरनेसनल मार्केट खोज्नु पर्यो। यो कामको लागि राष्ट्रिय सहमति हुनु पर्यो, सबै दल एकमत हुनु पर्यो, विशेष गरी वामपन्थी दल एकमत हुनु पर्यो नि त, होइन। नहुने भए हाम्रो देश बचाउन धेरै गाह्रो छ विमल थापा सर। त्यसैले मैले भनेको प्रचण्डजीलाई के भनेको भने माधव नेपाललाई मात्रै युनिटी नगराउनुहोस् तपाईँ एक्लै, सबै दलसँग तपाईँ खेल्नुहोस्, तपाईँ अहिले राष्ट्रिय व्यक्तित्व हो भनेर मैले भनेको क्या।